यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ।
है,
कति छ दादा?
एक पद मात्र हो है, हिब्रू 2 अध्यायको 1 पदलाई शीर्षक छ यहाँ चेतावनी है। यसकारण जे सुनेका छौ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट के गरेर जानेछौँ, बहकिएर जानेछौँ है। अब त्यो भन्नुको अर्थ चाहिँ के होला त है? यो हामीले त यो एक पदलाई त हामीले पढ्यौँ होइन, एक पदलाई पढ्यौँ, सायद हामीले के मनन पनि पढ्दा पढ्दै के मनन पनि गऱ्यौँ होला हामीले होइन। अब यसबाट भन्नु खोजेको के होला त? ल एक एक पोइन्ट भनौँ त ल, कतिले सक्नुहुन्छ तपाईँहरूले? ल भन्नुहोस् त, यसो भनौँ त ल अलिकति। यसले भन्न खोजेको चाहिँ के होला त होइन? यो अर्थ चाहिँ के होला त? ल जसले भन्नुहुन्छ।
सुनेको कुरामा अझ बढी ध्यान देऊ भनेको छ।
ओके, सुनेको त सुनेको हुन्छ न होइन, त्यो त अब के कुरा सुनेको हुन्छ होइन।
तर परमेश्वरको सुनेको कुरामा बढी ध्यान देऊ,
जस्तै छिमेकीले अब होइन विभिन्न तर्क वितर्कका कुरा लगाएका हुन्छन्, त्यसलाई बढी ध्यान दियो भनेको हो कि प्रभुको वचनलाई ध्यान दियो भनेको हो कि होइन?
वचन
अब मान्छेहरूले विभिन्न अब नचाहिने गफहरू गर्छन् होइन, त्यसलाई मध्यनजर गरेर भनेको कि ध्यान दियो भनेको हो कि होइन?
असल कुरालाई ध्यान देऊ।
के कुराले चाहिँ बढ्ता ध्यान दियो भनेको होला त नानी, के होला त है? होइन, मलाई लाग्छ हामीलाई थाहा छ, यसबाट प्रष्ट रूपमा छ पनि, हामीलाई थाहा छ र पनि कतिचोटि हामी हाम्रो जीवनमा जुन यो हामीलाई आउँछ र पनि हामीले कतिचोटि हामी बोल्न चाहँदैनौँ है। तर प्रभुको वचनमा भनिएको छ, यसकारण जे सुनेका छौ त्यसमा हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बाहिर जानेछौँ, बहकेर जानेछौँ। भन्नुको अर्थ चाहिँ के हो भन्दा चाहिँ सुरुमा देख्छ नि त चेतावनी भनेर होइन। चेतावनी के कारणले दिन्छ भन्दा असल कुराको लागि हो नि त। हामीले हेर्छौँ भने हामी आमा बाबु छौँ, हामी आमा बाबु, हामी ज्येष्ठ नागरिक भनौँ न अलिकति आफूभन्दा ठुला बडा हामी छौँ, तर हाम्रो नानीहरूलाई कुनै कुरा है, कुनै कुरा कतै जान लाग्यो भने अथवा मानिलिउँ यहाँ पर्खाल छ, हाम्रो सानो छोराहरू छन् अनि त्यहाँ पर्खाल छ, हामीले त्यत्तिकै व्यवस्था गरेर हामीले त्यहाँ आँगनमा छोडिँदैनौँ नि होइन। नानी बाबुलाई हुन्छ कि त्यता छेउतिर नजाऊ है, लडिन्छ, एउटा चेतावनी हो नि त्यो त, लडिन्छ है तिमीहरू त्यहाँ नजाऊ है भन्छौँ नि हामी होइन। कुनै बत्तीलाई आगोलाई चलाउँछन्, बाबु चुत्त गर्छ है, सानो बाबुलाई हामी भन्छौँ चुत्त गर्छ है बाबु नछौ ल, के त एउटा त्यो चेतावनी हो नि त, त्यो एउटा बुझाएको कुरा हो नि त होइन। हामीले चर्चमा जवानहरूलाई, जोसुकै हामी ख्रिस्टका जनहरूलाई, विश्वासीहरूलाई जसलाई पनि हामी भन्छौँ कि अब प्रभुको वचनबाट बहकेर नजानुहोस्, जवान अवस्थामा छौ तिमी चाहिँ जवान अवस्थामा आउने जुन भनौँ न अभिलाषादेखिबाट चाहिँ तिमी बच्नुपर्छ है, व्यभिचारदेखि तिमी बच्नुपर्छ है होइन भनेर भन्छौँ भने चाहिँ हाम्रो जति पनि अरू भनौँ न अलिकति वृद्ध नागरिकहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ ख्रिस्टको वचनमा चाहिँ निरन्तर रहिरहनुपर्छ है। अब पहिलाको जीवनबाट चाहिँ होइन है, पहिलाको जस्तै भनौँ न झाइ झगडा गर्ने, एकअर्कालाई क्षमा नगर्ने होइन, ईर्ष्या गर्ने, लोभ गर्ने र एकअर्कासँग भनौँ न अब त्यो बेला त हाम्रो के हुन्छ भने हाम्रो समाजमा हाम्रो सामाजिक कार्यमा देख्छौँ भने चाहिँ एकअर्कालाई सराप्ने प्रक्रियाहरू अहिले पनि छ होइन। हामी के भन्छौँ भने चाहिँ त्यस्तोबाट चाहिँ अब हामी के गर्नुपर्छ त, छोडिनुपर्छ है, त्यो कुराहरू चाहिँ हामीले छोडिनुपर्छ है, त्यो कुराहरू चाहिँ हामीले अब गर्नुहुन्न है भनेर चेतावनी दिएका हुन्छौँ। प्रभुको वचनले त्यही भन्दछ कि हामीले जसरी भन्दछौँ, हामीले चर्चमा पनि भन्दछौँ, प्रभुको वचनबाट नै भन्दछौँ कि प्रभुको वचनले त्यही भन्दछ कि हामीमाथि हामीले जे सुनेको छौँ त्यसमा अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकेर जानेछौँ। भन्नुको अर्थ चाहिँ यो हो कि हामीले होइन, हामीले बाइबल पढेका छौँ, प्रभुको वचनलाई हामीले सुनेका छौँ, प्रभुको वचन प्रचारलाई सुनेका छौँ, उपदेशहरू हामीले सुनेका छौँ होइन। त्यो उपदेशलाई चाहिँ हामीले के त नत्याग्न होइन, त्यो उपदेशलाई चाहिँ सधैँ मनन गर्न, सधैँ मान्नको लागि चाहिँ यो एउटा आदेश दिएको हो। अब भन्नुहोस् त, हामीले वचन किन अझ सुन्नुपर्छ, वचन किन सुन्नुपर्छ ल भन्नुहोस् त, अब किन सुन्नुपर्छ होइन? किनकि वचन सुन्नको लागि चाहिँ के त अझ बढी ध्यान दिएर सुन्न किन आवश्यक छ भने चाहिँ किनभने हामीले सुनेका कुराहरूमाथि अर्थात् परमेश्वरको वचनमाथि ध्यान दिन धेरै आवश्यक छ। कतिचोटि हाम्रो जीवनमा यो हुन्छ कि वचनलाई हामी त्यति साह्रो ध्यान दिन सकेका हुँदैनौँ।
है। हाम्रो जीवनमा हो धेरै समस्याहरू छ होइन, हाम्रो जीवन तनावमा पनि छ। हाम्रो जीवनमा यति धेरै समस्याहरू भइसकेका हुन्छन् कि कतिचोटि परिवारको समस्याहरू हुन्छ, आर्थिक समस्याहरू हुन्छ होइन, जुन एउटा शारीरिक समस्या हुन्छ, हाम्रो जीवनमा धेरै समस्या हुन्छ। त्यो कारणले पनि प्रभुको वचनलाई कतिचोटि हामीले त्यो सुन्न र मनन गर्न हामी सकेका हुँदैनौँ है। तर प्रभुको वचनले भन्दछ कि हामीले सुनेका कुराहरूमाथि अर्थात् परमेश्वरको वचनमा चाहिँ हामीले ध्यान दिँदैनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ कतिवटा कुरा प्रभुको वचनको सत्यताबाट चाहिँ हामी चाहिँ बहकिएर जानेछौँ भन्ने कुरा छ। यो बहकेर जाने कुराहरूमा हामीले हेर्छौँ भने धेरै ठाउँमा छ। पुरानो नियममा हेर्छौँ भने बहकेर जाने कुरामा हेर्छौँ भने, पुरानो कुरामा हेर्छौँ भने हामीले दाउदलाई हेर्छौँ भने दाउद एकदम प्रभुको नजिकता भएको व्यक्ति थियो। ऊ राजा थियो, उसले हजारौँ हजारलाई मारेका थिए उनले। तर के गरे त भन्दाखेरि एक दिन उनी कौसीमा, साँझ पख कौसीमा डुलिरहेको थिए अनि कौसीबाट अलिक पर एउटा कुवा थियो अनि त्यो कुवामा चाहिँ एकजना स्त्री नुहाइरहेको देखे उनले। उनलाई चाहिँ कुइच्छा जागो, ओहो कस्तो राम्रो केटी रहेछ, त्योसँग चाहिँ म सुत्न पाएँ, त्योसँग चाहिँ म भनौँ न त्योसँग चाहिँ म एउटै ओछ्यान सेयर गर्न पाएँ कस्तो हुन्थ्यो होला, एउटै ओछ्यान त्योसँग सुत्न पाएँ होइन चाहिँ एकदम कस्तो असल हुन्थ्यो होला भनेर उसले विचार गर्यो। उसले विचार गरेपछि आफ्नो भारदारहरूलाई भन्यो, आफ्नो नोकरहरूलाई भन्यो, त्यो केटीलाई ल्याइयो। त्यो केटीसँग उनले जुन अनैतिक सम्बन्ध राखे, शारीरिक सम्बन्धहरू राखे। त्यो केटीलाई खोज्दै जाँदाखेरि त्यो केटी त दाउद राजाकै जुन एकदम असल योद्धाको श्रीमती रहेछन् भन्ने कुराहरू उनले बुझे। तर पनि उनले त्यो यो मेरो फलान मेरै आफ्नै मान्छेको श्रीमती रहेछ, फेरि यस्तो काम गर्नु न भन्ने कुरा गरेनन् उनले है। एकदम राम्री सुन्दरी थिइन् उनी, उनीसँग अनैतिक सम्बन्ध राखेर उनी व्यभिचारमा फसे उनी है। किन भन्दा चाहिँ कतिचोटि असल कुरालाई ध्यान नदिँदाखेरि र खराब कुरालाई ध्यान दिँदाखेरि चाहिँ फस्ने कुराहरू छ है। नयाँ करारमा हामीले हेर्छौँ भने कतिचोटि जुन यो खराब कुरामा फस्ने कुराहरूमा हेर्छौँ भने हामीले यहूदा इस्करियोतलाई देख्छौँ भने यहूदा इस्करियोत लोभमा फसेको कुराहरू छ। हामीले चाँदीको 30 टुक्रा, चाँदीको 30 टुक्रामा चाहिँ येशू ख्रीष्टलाई बेचेको कुराहरू हामीले थाहा पाउँछौँ है। सायद त्यो बेच्नुको अर्थ चाहिँ यो पनि होला कि त्यो बेच्नुको अर्थ चाहिँ यो होला कि कतिचोटि हामी आफूले पनि हाम्रो शारीरिक इच्छाको लागि प्रभुको प्रेमलाई नै बेचिदिन्छौँ क्या है। यो भन्नुको अर्थ चाहिँ प्रभुको प्रेम हामीमा हुँदाहुँदै, प्रभुको वचनको हाम्रो सत्यता ज्ञान हुँदाहुँदै पनि हाम्रो शारीरिक इच्छा आकाङ्क्षाको लागि चाहिँ प्रभुको वचनलाई नै हामी लत्याइदिएर हामी त्यो हामीलाई मनपर्ने कुराहरू गर्छौँ क्या। कतिजना मान्छेहरू जवानहरू होइन, कतिचोटि जवान मात्र होइन कि कतिचोटि भनौँ न अब जवानभन्दा अलिकति भइसकेका मान्छेहरू पनि के त प्रभुको राज्यबाट, प्रभुको वचनबाट तर्केर चाहिँ उनीहरू चाहिँ व्यभिचारमा फसेको कुराहरू हामीले देख्दछौँ। कतिचोटि अनैतिक सम्बन्धमा फसेको कुराहरू हामीले देख्दछौँ है। किन भन्दा चाहिँ प्रभुको वचनबाट बहकेर गएकाहरूले हो नि त। अहिलेको समयमा यस्तो प्रकारको छ कि जवानहरूलाई यसो हेर्ने हो भने अहिलेको समयमा चाहिँ यस्तो प्रकारको देखिन्छ कि जुन पहिलाको मान्छेहरूमा को विश्वास र अहिलेको मान्छेहरूको जवानहरूको विश्वासमा यति साह्रो फरकपना देखिन थालिन्छ कि भनौँ न अब त्यस्ता कुराहरू, यस्ता जुन अलिअलि सानो सानो कुराहरू त माइनर हुन्, यो कुरा चलिहाल्छ नि होइन। झुटका कुराहरू भयो होइन, अनैतिक कुराका कुराहरू भए होइन, नराम्रो कुराको भयो, व्यभिचारका कुरा भए, अहिलेको समयमा त it's a normal है, यो चाहिँ एकदम नर्मल कुरा हो भन्ने जस्तो त्यो कन्सेप्ट भइसक्यो क्या कतिजना मान्छेलाई। प्रभुको वचनलाई यति साह्रो लत्याएको कुराहरू हामी देख्दछौँ। यो त भइहाल्छ नि, यो त चलिहाल्छ नि, किनकि पछिको भविष्यमा गएर उनी नै मेरो श्रीमती हुन्, उनी नै मेरो श्रीमान हुन् भन्ने त्यो शब्दहरू छ कि त्यो मान्छेहरूले शब्दहरू प्रयोग गर्छन् क्या। त्यो सोचेर चाहिँ उनीहरू चाहिँ के त भनौँ न उनीहरूसँगै हिँड्ने, सँगै बस्ने होइन। फेरि मैले सँगै हिँडेर सँगै बस्ने नराम्रो भन्नु खोजेको होइन होइन, तर के छ सँगै हिँडे तापनि सँगै भए तापनि के त उनीहरू चाहिँ के त जुन भनौँ न प्रभुको वचनबाट बहकिएर चाहिँ उनीहरू चाहिँ के त एकअर्कामा अनैतिक कामहरू गर्न पुगेको हामी त देख्दछौँ है। तर प्रभुको वचनले भन्छ कि प्रभुको वचनले चाहिँ चेतावनी दिँदछ, यस्ता कुराहरूबाट चाहिँ होसियार बस है। किनभने यदि हामीले सुनेका कुराहरूमाथि अर्थात् परमेश्वरको वचनमाथि ध्यान दिँदैनौँ भने हामी चाहिँ के त बहकेर जान्छौँ। त्यसकारण प्रभुको वचनले भन्दछ कि हरेक दिन चाहिँ प्रभुको वचनलाई मनन गर्न आवश्यक छ। आमेन है।
आमेन।
हरेक दिन चाहिँ हैन प्रभुको वचनलाई हैन प्रभुको वचनबाट तर्केर जाने होइन कि प्रभुको वचनलाई चाहिँ एकदम मनन गरेर प्रभुको वचनलाई चाहिँ आफ्नो हृदयमा राख्नु चाहिँ आवश्यक छ भन्ने कुरा बताउँछ। किनकि जब हामीले प्रभुको वचन सुन्यौँ नि, मुक्तिको विषयमा सुन्यौँ हामीले, प्रभुमा मात्र अनन्त जीवन छ, प्रभुमा मात्र मुक्ति छ भन्ने कुराहरू सुन्यौँ हामीले, ती कुराहरूलाई थामेर होइन ती कुराहरूमा राखेर चाहिँ हामी प्रभुमा विश्वास गरेका हौँ त। अनि बिस्तारै बिस्तारै गइसकेपछि प्रभुको वचनले यो भन्दछ, प्रभुको वचनले चोरी गर्नु नभन्दछ, प्रभुको वचनले झुटो कुरा गर्नु नभन्दछ, प्रभुको वचनले व्यभिचार गर्नु नभन्दछ, प्रभुको वचनले होइन झै झगडा गर्नु नभन्दछ, प्रभुको वचनले चाहिँ के भन्दछ त भने सहनशीलता हो भनेको छ, प्रभुको वचनले चाहिँ नम्रता हो भनेको छ, प्रभुको वचनले चाहिँ आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भनेको छ। एउटा कुरा चाहिँ अहिलेको समयमा ठ्याक्कै के छ भने आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भन्नेको वचनलाई चाहिँ ठ्याक्कै त्यो उल्टोमा गरेको छ क्या। प्रेम त गर भनेको छ तर अर्कै कुरामा चाहिँ क्या एकदम मोडेर चाहिँ होइन अर्कै आफैलाई चाहिँ प्रेम गर्दा अर्कै प्रकारले चाहिँ उनीहरूले प्रेम गरिरहेको हुन्छ। जो अर्कै प्रकारले भनेको चाहिँ जो चाहिँ प्रभुको वचनबाट चाहिँ बहकिएर गएको कुराहरूबाट प्रेम गरिरहेका हुन्छन् है। कतिचोटि चाहिँ हाम्रो त्यो प्रभुको वचन अनुसार आफ्नो प्रेमलाई छिमेकीलाई प्रेम गर्नु भन्ने कुरा चाहिँ कतिचोटि चाहिँ यस्तो हुन्छ कि त्यो प्रेम प्रभुको वचनमा त भनेको छ तर प्रभुको वचनमा मात्र सीमित भइरहेको हुन्छ, मान्छेले सुनेकै हुन्छ होइन, तर कतिचोटि हामीले त्यसलाई व्यवहारमा उतार्न सकेका हुँदैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ प्रभुको वचन भन्छ कि चेतावनी, प्रभुको वचनले चेतावनी दिनुको अर्थ चाहिँ यो हो है, के तिमीहरू असल छौ त? के तिमीहरूले प्रभुको वचनलाई होइन मनन गरेका छौ त? के प्रभुको वचनलाई चाहिँ होइन तिमीहरूले चाहिँ धीरसाथ राखेका छौ त? के अझ ध्यान दिएका छौ त प्रभुको वचनलाई? जे सुनेका छौ त्यसलाई चाहिँ अझ ध्यान दिएका छौ त भन्ने विषयमा हो। यदि हामीले प्रभुको वचनलाई जानी जानी मनन हामीले जानी जानी हामीले जुन भनौँ न अब प्रभुको वचनबाट तर्केर गयौँ र जानी जानी हामीले प्रभुको वचनलाई इन्कार गऱ्यौँ भने के हामी परमेश्वरको त्यो दन्किदो क्रोधबाट के हामी उम्कन सक्छौँ होला त? सक्दैनौँ। हामी संसारको नीति नियमहरू, संसारका कानुनहरू होइन, हामी अहिले पृथ्वीका कानुनहरूलाई कतिचोटि हामीले नीति अनुसार कानुन अनुसार हामी चलेनौँ र कानुनलाई हामी भङ्ग गर्दै हिँड्यौँ भने त हामीलाई कानुनले दिनुपर्ने सजाय दिन्छ भने संसारमा हुन्जेल यदि हामीले परमेश्वरको कानुनलाई, परमेश्वरको नीति नियमलाई हामीले इन्कार गर्दै हिँड्यौँ, परमेश्वरको नीति नियमलाई हामी भङ्ग गर्दै हिँड्यौँ भने प्रभुको समयमा उहाँको त्यो दन्किदो क्रोधको आगोबाट के हामी उम्कन सक्छौँ र?
सक्दैन।
सक्दैनौँ होइन। त्यस ठाउँमा त हामीले त भनौँ न अब यस ठाउँमा सायद हाम्रो देशमा त अहिलेको समय कतिवटा भनौँ न पैसामा बिकेका हुन्छन् मान्छेहरू होइन। हामी पैसा खुवाएर भए पनि हामीले यदि गल्ती गरेको छौँ भने पैसा खुवाएर विभिन्न होइन अहिले तर्क वितर्क गरेर पैसा खुवाएर भए पनि हामीले सफाइ पाउँछौँ होला होइन, पाउन सक्छौँ पनि, पाउँछौँ होला पनि। तर प्रभुको वचनमा, प्रभुको त्यो दन्किदो क्रोधको समयमा चाहिँ प्रभुको विरुद्ध हामीले गरेका क्रियाकलापको होइन, क्रियाकलापको सबै हामीले लेखा तिर्नु पर्दाखेरि हामी त्यसबाट के उम्किन सक्छौँ होला त? सक्दैनौँ। त्यसकारण चाहिँ प्रभुको वचनमा जुन यसमा यो भन्नुको अर्थ चाहिँ यो हो कि चेतावनी दिनुको अर्थ 2 हिब्रू 2:1 जुन भन्नु शीर्षक अनुसार चेतावनी भन्नुको अर्थ चाहिँ यही हो कि जे सुनेका छौँ त्यसलाई चाहिँ के त हामीले अझ बढी चाहिँ ध्यान दिनुपर्छ भन्नुको अर्थ चाहिँ हो। यसकारण तपाईँ र मैले चाहिँ हामीले हरेक दिन वचन सुन्छौँ, वचन पढ्छौँ भने हामीले चाहिँ हरेक दिन चाहिँ ध्यान दिन आवश्यक छ है। हरेक दिन ध्यान दिन आवश्यक छ, हरेक वचनका खण्डहरूलाई ध्यान दिन आवश्यक छ। किनभने चाहिँ हामी चाहिँ त्यो वचनमा चाहिँ निस्वार्थ भएर हिँड्न सकौँ, निरन्तर लागिरहन सकौँ। आमेन।
आमेन।
जब हामी तपाईँ र म परमेश्वरको वचनमा निरन्तर लाग्न सक्छौँ, निरन्तरता दिन सक्छौँ, प्रभुको वचनलाई मनन गर्छौँ भने हामीलाई चाहिँ हाम्रो जीवनमा आउने ती सङ्कट, ती परीक्षाका कुराहरू होइन, ती जुन समस्याका कुराहरूबाट चाहिँ के त हामी चाहिँ बहकेर जान पर्दैन।